प्रदेशमा हरवा चरवाहरू जुन दास्ताको रूपमा जीवन बिताइरहेको छ र यो अहिलेको जुन 1 लाख भन्दा बढी हरवा चरवाहरू यो मध्य प्रदेशमा छ। तर यो हाम्रो यो 3 तहकै सरकार बनेको छ र यिनीहरूले हाम्रो कुराहरू, हाम्रो मागहरू सुनिरहेको छैन। यो सरकार बहिरा सरकार हो, किनभने जब तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले 2079 को साउन 2 गते नै हरवा चरवाको मुक्तिको घोषणा गरिसकेको छ र अहिलेसम्म यो तीनवटै सरकारले न बजेट छुट्याएको छ, न नीति तथा कार्यक्रममा ल्याएको छ। यिनीहरू विकासको नाममा उल्टै हरवा चरवाहरूलाई जुन यहाँ विस्थापित गरिरहेको छ, उठीवास गरिरहेको छ। हरवा चरवा समुदायहरू एलानी प्रतिमा र गिरहतको जग्गा जमिनमा बस्ने गर्दछ र त्यसको चाहिँ के छ भने अहिले विकासको नाउँमा ती अहिलेको जनप्रतिनिधिहरू ती हरवा चरवाहरूलाई चाहिँ उठीवास चाहिँ गरिरहेको छ। हरवा चरवाहरू कि एलानी प्रतिमा बसेको हुन्छ कि रोडको छेउमा बसेको हुन्छ र अहिलेको जनप्रतिनिधिहरू के गरिरहेछ भने विकास हुन्छ भने विकासको नाउँमा त्यो रोड छेउमा बसेको दलित बस्तीहरू जुन हरवा चरवा बस्तीहरू छ त्यसलाई चाहिँ उजाड गरिरहेको छ। कानुनमा के छ भने पहिला उसको चाहिँ पुनर्स्थापना वा पुनर्वासको व्यवस्था नगरुन्जेलसम्म उठीवास गर्न पाइँदैन। तर यहाँको सरकारहरूले के गरेको छ भने ऊ आफ्नो फाइदाको लागि ऊ आफ्नो जैसे त्यो विभिन्न प्रकारको विकासको बहानामा ती हरवा चरवाहरू, ती दलितहरू, ती मुसहर समुदायहरू कसरी त्यहाँबाट उठीवास होस् र त्यहाँबाट कसरी भागोस् भने यिनीहरू मात्रै चाहेको छ। यिनीहरू दलितको हितमा, हरवा चरवाहरूको हितमा काम गरेको छैन। र अहिलेसम्म के गरेको छ भने त्यो एउटा कागजी रूपमा मात्रै चाहिँ त्यो मुक्तिको घोषणा भएको छ र मुक्ति घोषणा भएको 9 महिना भइसक्यो। न अहिलेको त्यो सरकारहरू हरवा चरवाको न तथ्याङ्क लिइरहेको छ, न तथ्याङ्क लिइसकेपछि उनीहरूको न परिचयको व्यवस्था गरेको छ र न उनीहरूको मालिकबाट गृहबाट जुन छुटकारा पाउनुपर्ने हो र छुटकारा पाएपछि पुनर्स्थापना गर्नुपर्छ र त्यो सरकार चाहिँ अहिले चाहिँ त्यो चाहिँ अहिलेसम्म कार्यक्रम र नीति पनि ल्याएको छैन। किनभने त्यो मालिकबाट छुट्यो भने तिनीहरू कहाँ बस्ने, त्यसको जग्गाको व्यवस्था गर्नु पर्यो, त्यसको आवासको व्यवस्था गर्नु पर्यो, उसको छोराछोरीको शिक्षाको व्यवस्था गर्नु पर्यो, उसको रोजगारको व्यवस्था गर्नु पर्यो। त्यो कामहरू सरकारले गरेको छैन। त्यही भएर हामीले चाहिँ हरवा चरवा अधिकार यात्रा यही चैत 25 गतेबाट सुरु गरेर आज हामी मध्य प्रदेशको जनकपुरमा आएका छौँ र यहाँ हाम्रो हजारौँको मासमा आज हामी यहाँ चाहिँ आएको हो, जम्मा भेला भएको हो। र यो सरकारले हामी यो भन्न चाहन्छौँ, यदि हाम्रो माग पुरा भएन भने यहाँ जनकपुर मात्रै होइन, हामी सिंहदरबारसम्म चाहिँ घेर्न सक्छौँ र आन्दोलन हाम्रो जारी छ।
म किन यो चाहिँ आन्दोलन गर्दैछु, जब चाहिँ हाम्रो यो हरवा चरवाको पुनर्स्थापना हुँदैन तबसम्म चाहिँ हामी जुन सप्तरीदेखि चाहिँ जनकपुरसम्म चाहिँ पैदल यात्रा सुरु गरेको छु। जुन चाहिँ तपाईँको यो वीरगन्जदेखि यो जनकपुरतिर चाहिँ पैदल यात्रा यो हाम्रो चाहिँ सुरुवात भएको छ। किन हामी चुप लागेर चाहिँ अब बस्न सहन सक्दैन। जुन चाहिँ हाम्रो माग छ, जबसम्म माग चाहिँ पुरा भएन तबसम्म चाहिँ हामी आन्दोलन जारी हुन्छ। यहाँ पनि चाहिँ सरकारले, प्रदेश सरकारले सुन्न हाम्रो कुरा चाहिँ बुझ्न या सुन्न चाहिँ सकेन भने यहाँ हामी चाहिँ मन्त्रालय चाहिँ घेरा गर्न चाहिँ हामी बाध्य चाहिँ सरकारले हामी बनाउँछौँ। त्यस कारणले चाहिँ हामी यो हरवा चरवाको आज चाहिँ हामी आन्दोलन यात्रा सुरुवात गरेको छौँ।
हम के आन्दोलन करै छी कि हमरा आरके समस्या है जगह के बाल बच्चा के केना सुविस्ता रहतै, केना पढ़तै लिखतै, रोजगारी के जेला के कहै छै हमरा आरके घर उठीवास के इएह सबके समस्या है सर। इएह सब लए हमरा सब आइ कए दिन से आन्दोलन रौद में भूखल पियासल धरना गिरा के आन्दोलन करि के हम सब यहाँ जनकपुर एली। आबै जैसे कथी कहू, हमरा आरके जे समस्या है से हल होबाक चाही। हमरा आरके जेना के अधिकार देतै तेना के हमरा आर लड़ि के है, कुर्सी छीन के है, कथी के रोड जाम करके है, गोली उठाबऽ पड़े, ओहिमे रोडमे धरना गिरबऽ पड़े, जे करऽ पड़े से करिके हमसब अपन अधिकार सब खातिर लड़बै।